यो चाहिँ हाम्रो काठको रुम जुन यो चाहिँ पिरामिड स्टाइलको छ, हेर्न सक्नुहुन्छ तपाईँले होइन।
काठको।
यो पनि खरले नै छाएका छौँ र भित्रबाट मान्द्रा प्रयोग गरिएको छ यसमा।
कतिजना सुत्न मिल्छ सर यसमा?
यो रुममा 4 जना सुत्न मिल्छ, तपाईँ देख्न सक्नुहुन्छ।
4 जना।
डबल बेड छ, भित्र काठै काठ छ, मान्द्रो छ, तपाईँ हेर्न सक्नुहुन्छ होइन। जो ग्राहक आउनुहुन्छ उहाँले कालिज आफै समातेर ल्याएर होइन त्यसको 4 आइटम बनाएर खान सक्नुहुन्छ। त्यसमा भुटन हुन्छ, ग्रेभी हुन्छ, छोएला हुन्छ अनि खानासँग सुप। जस्तै हामीले धान अस्ति भर्खर काटिसकेका छौँ, त्यहाँ धानको परालहरू देख्न सक्नु भएको छ होइन, त्यो भित्राउन बाँकी छ।
हजुर,
यो माथिको कालिज खोर भयो, 3 रोपनी क्षेत्रफलमा कालिज छ, यहाँ तरकारी पनि छ।
कालिज। अनि यहाँ तरकारी लाउनु भएको रहेछ होइन? यति बेला थलीमा रहेको गोठालो फार्म हाउसमा आइपुगेका छौँ र यो फार्म हाउस चाहिँ लामो समयदेखिबाट सञ्चालनमा आएको छ र यहाँनिर यो फार्म हाउसमा चाहिँ एकदमै अर्ग्यानिक खानाहरू मात्र पाइन्छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो 27 रोपनीमा फैलिएको यो जग्गामा कालिजदेखि लिएर पशुपालन सबै रहेको छ। हामी यस गोठालो फार्म हाउसका सञ्चालकसँग आज यो 27 रोपनीमा फैलिएको यो जग्गामा उहाँको फार्म हाउसमा के के छ त भनेर हामी यो घुम्नेछौँ। ल आउनुहोस्, हामी जाउँ। नमस्कार सर, हजुरको परिचय पाऊँ।
नमस्कार सरलाई पनि। मेरो नाम चाहिँ विनोद घिमिरे होइन, म यो गोठालो फार्मको एउटा गोठालो, आफूलाई गोठालो नै भन्छु होइन। हाम्रो यो 27 रोपनी जुन क्षेत्रफलमा फैलिएको माटो छ, यही माटोबाट हामीले सिजन अनुसारको तरकारी, यही माटोमा कुखुरा पालन, कालिज पालन, बाख्रा पालन, भैँसी पालन र धान खेतीसम्म गरेका छौँ। र यहाँबाट उत्पादन भएको सम्पूर्ण चिजहरू चाहिँ हामीले हाम्रो यो गोठालो फार्म हाउस र रिसोर्टमा उपयोग गरेर त्यही प्रोडक्टलाई चाहिँ ग्राहकको प्लेटसम्म चाहिँ दिने प्रयास गरेको छौँ गोठालो फार्म हाउसको तर्फबाट।
यो गोठालो फार्म हाउस चाहिँ कसरी तपाईँले सुरुवात गर्नुभयो? सुरुवाती दिनमा किन गोठालो राख्नुभयो तपाईँले नाम?
जस्तै हामी पशु पन्छी पाल्ने मान्छे होइन, हाम्रो नेपाली ठेट भाषामा र नेपाली ठेट वर्डमा चाहिँ गोठालो भनेको पशु पन्छीहरूको केयर गर्ने, हेरचाह गर्नेलाई गोठालो भन्छ र हाम्रो काम पनि त्यही भएको हुनाले त्यही अनुसारको नाम चाहिँ हामीले राखेका छौँ।
अब गोठालो पनि रह्यो, साथसाथै चाहिँ अब फेरि तपाईँहरूले रेस्टुरेन्ट पनि रहेछ होइन?
हजुर
अब तपाईँहरूले यही गोठालोबाटै जुन जीविकोपार्जन, जुन उब्जनी भएको खाद्यान्नबाट चाहिँ त्यो सर्भ गर्नुहुन्छ है?
हजुर, यहाँबाट उत्पादन भएको सम्पूर्ण चिजहरू चाहिँ हामी यही हाम्रो रेस्टुरेन्ट आगोको चुलोमा पकाएर ग्राहकहरू समक्ष पस्केर दिन्छौँ।
ल अब यहाँ बोर्ड छ, अब जाउँ है त, हामी यसो भिजिट गरौँ।
लागौँ सर।
सर यो 27 रोपनी जग्गा भने मैले के छ यो साँचो हो?
यो ठ्याक्कै 27 रोपनी जग्गा छ, यो एकदम राइट इन्फर्मेसन सुन्नुभएको छ हजुरहरूले।
भनेपछि 27 रोपनीमा चाहिँ के के छ त सर तपाईँकोमा यहाँ?
जस्तै हामीले धान अस्ति भर्खर काटिसकेका छौँ, त्यहाँ धानको परालहरू देख्न सक्नु भएको छ होइन, त्यो भित्राउन बाँकी छ।
हजुर,
यो माथिको कालिज खोर भयो, 3 रोपनी क्षेत्रफलमा कालिज छ, यहाँ तरकारी पनि छ।
कालिज। अनि यहाँ तरकारी लाउनु भएको रहेछ होइन?
अनि उता 3 रोपनी क्षेत्रफलमा अर्को बाख्रा र कुखुरा देख्न सक्नुहुन्छ। अर्को 2 रोपनीमा माथि भैँसीको गोठ छ र कालिजको चल्लाहरू हुर्काउने ठाउँ, कुखुराको चल्लाहरू हुर्काउने सिफ्ट गर्ने ठाउँहरू चाहिँ हाम्रो चाहिँ यही नै छ। र हाम्रो यो कम्पाउन्डभन्दा बाहिर पनि 4 रोपनी जग्गा छ, त्यहाँ पनि धानले लगाएको छ।
यहाँ चाहिँ के लाउनु भयो सर यो?
यो ठाउँमा अहिले काउली बन्दा साग, यो ठाउँमा चाहिँ हामीले काउली बन्दा साग लगाएका छौँ। अघि
पहिला रेस्टुरेन्ट हेर्न जाउँ। कतिजना हुनुहुन्छ तपाईँकोमा यहाँ कर्मचारी चाहिँ?
कर्मचारी हाम्रोमा अहिले 14 जना छन्।
14 जना।
हजुर,
भनेपछि के छ अब रेस्टुरेन्ट कताबाट घुमाउनुहुन्छ ल? जाउँ।
रेस्टुरेन्टमा तपाईँलाई यताबाट घुमाउँछु। जस्तै तपाईँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ कार्गो कन्टेनर रुम भयो है। यो चाहिँ बाहिरबाट यसलाई ट्याङ्कर पनि भन्छ। विदेशतिर यसको चाहिँ रुमहरू चाहिँ रुममा प्रयोग गरेको छन् विदेशतिर धेरै ठाउँमा, युरोप, अमेरिका, खाडी मुलुकहरूमा। कार्गो कन्टेनर यो रुम चाहिँ हाम्रो एट्याच विथ एसी छ यो भित्र होइन। माथि चाहिँ गाडीमा हुने छुट्टै भयो, यो चाहिँ सामान ल्याउने, विदेशबाट सामान ल्याउने डिब्बा होइन।
गाडीमा नि हुन्छ होइन यो?
अब यसलाई चाहिँ एकदम गाउँले पारा आओस् भनेर हामीले खरले चाहिँ यो धुरीहरू हालेका छौँ, यसलाई धुरी भन्छ। र यसले चाहिँ यो कन्टेनरलाई शीतलता पनि प्रदान गर्यो र हेर्दाखेरि लुक्स पनि अर्कै नै भयो।
के हुन्छ यो भित्र बस्दा चाहिँ के हुन्छ, कस्तो हुन्छ अनुभव, के फरक हुन्छ अन्यभन्दा?
म तपाईँलाई देखाउँछु यो रुम। यो चाहिँ हाम्रो काठको रुम जुन यो चाहिँ पिरामिड स्टाइलको छ, हेर्न सक्नुहुन्छ तपाईँले होइन।
काठको।
यो पनि खरले नै छाएका छौँ र भित्रबाट मान्द्रा प्रयोग गरिएको छ यसमा।
कतिजना सुत्न मिल्छ सर यसमा?
यो रुममा 4 जना सुत्न मिल्छ, तपाईँ देख्न सक्नुहुन्छ।
4 जना।
डबल बेड छ, भित्र काठै काठ छ, मान्द्रो छ, तपाईँ हेर्न सक्नुहुन्छ होइन। एकदम नेचुरल रुम हो यो चाहिँ।
ए भनेपछि यसमा चाहिँ के हुन्छ, शीतल हुन्छ कि के हुन्छ?
यसमा एकदमै शीतल हुन्छ।
है।
एसी चाहिँदैन।
एसी चाहिँदैन यसमा, राति सुत्दा पनि एकदमै आनन्द मजा आउँछ
अनि डर लाग्दैन सर यो अलिकति हेर्दाखेरि त यो कोप्रो परेको यस्तो यो अलि यो त अलिक फरक छ नि त यो अलि हेर्दैखेरि।
होइन। यसमा किन डराउनु पर्ने छ र? जस्तै जापानिज रुमहरू हुन्छ नि जापानतिर होटल रिसोर्टहरूमा भुइँमा राखेको हुन्छ, खाट हुँदैन है, म्याट्रेसहरू, यसलाई जापानिज सिस्टम भन्छ। र यो हाम्रो टिपिकल सिस्टम पनि हो। अब यो 3 फिटको हाइट छ, यो आफैमा खाट भइहाल्यो, त्यो भित्र हामीले यो म्याट्रेस राखेका छौँ। यो म्याट्रेस पनि एकदम राम्रो क्वालिटीको राखेका छौँ। यो रुममा सुत्नलाई यति आनन्द आउँछ नि सर, त्यो सुत्ने मान्छेले मात्र फिल गर्न सक्छ।
अनि के छ यहीँ बस्न नि पायो, त्यसपछि अन्य के छ यहाँ? अब परिकार कालिज खान मन लाग्ला कसैलाई, कसैलाई अब लोकल बाले खान मन लाग्ला, कसैलाई अब अन्य अब हुन्छ नि खसी नै खान मन लाग्ला, के छ पाइन्छ?
यहाँ चाहिँ हाम्रो फार्मको मेन स्पेसल भनेकै कालिज हो र हाम्रो नेपालमै कालिज यत्रो मल्टी एग्रो फार्म भनेको यो एउटा मात्र हो जहाँ चाहिँ कालिज पनि छ, कुखुरा पनि छ, सबै चिजहरू छन् क्या। यहाँ आउने ग्राहकहरू मेनली कालिज खानको लागि आउनुहुन्छ। उहाँहरूलाई हामीले के सुविधा दिएका छौँ भन्दाखेरि जो ग्राहक आउनुहुन्छ उहाँले कालिज आफै समातेर ल्याएर होइन त्यसको 4 आइटम बनाएर खान सक्नुहुन्छ। त्यसमा भुटन हुन्छ, ग्रेभी हुन्छ, छोइला हुन्छ अनि खानासँग सुप हुन्छ। र हाम्रो यो गोठालोको मेन डिस भनेकै कालिज हो। यसको स्वाद जसले चाखिसक्नु भएको छ उहाँहरूको फिडब्याक चाहिँ एकदमै राम्रो छ है।
यो रुम पनि सेम रह्यो होइन सर यो दुईवटा रुम चाहिँ?
यो सेम रुम हो, म तपाईँलाई देखाउँछु एकछिनमा। यो चालचलाएको छ होइन।
यो हामी अर्को घुम्दै गर्छौँ। के छ यो चाहिँ रेस्टुरेन्ट एरिया?
यो चाहिँ हाम्रो रेस्टुरेन्ट भयो सर है।
हजुर।
यो आउटडोर सिटिङको कटेजहरू भए होइन। यो पनि रुम भयो, उताको त्यो हल भयो।
भनेपछि के छ यहाँ चाहिँ ड्रिङ्क्स के हुन्छ?
यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो रेस्टुरेन्ट।
हजुर,
यहाँ ड्रिङ्क्सहरू सबै प्रकारका ड्रिङ्क्सहरू अभाइलेबल छन्। यो हाम्रो बार भयो होइन, बियरहरू यता छ होइन।
बियर
यो इन्डोर सिटिङ रेस्टुरेन्टको यो भयो, पाइयो, बियर खान पाइयो, विस्की खान पाइयो, रम खान पाइयो, जाडोमा होइन भोड्का खान पाइयो।
बसेर मजाले बियर खान पाइयो।
यो चाहिँ हाम्रो किचन, यो चाहिँ किचन देखिँदै गरी हाम्रो यो दाउरा चुलो पनि छ सर, हेर्नुहोस् है।
किचन भनेपछि देखिने गरेर राख्नु भएको छ है।
दाउरा चुलो अनि सिलौटामा पिसेर होइन जुन नेचुरल तरिकाले गाउँले स्टाइलले चाहिँ हामीले चाहिँ खानाको परिकारहरू बनाएर चाहिँ ग्राहक समक्ष पस्किन्छौँ।
सफा स्वस्थ खाना खानको लागि गोठालो रेस्टुरेन्टमा आउन सकियो।
हाइजिनवाला अर्ग्यानिक सकियो।
आफ्नै बारीको उत्पादन।
तपाईँले ब्याम्बो युज गर्नुभएको छ कि हेर्नुहोस्।
अनि यो रेस्टुरेन्ट र यो रिसोर्ट हामीले जति पनि बनाएको छौँ, हामीले चाहिँ यो चाहिँ यहीँको नेपालकै काठ र नेपालकै बाँसबाट चाहिँ एउटा टिपिकल भनौँ न मौलिक देखियोस्, पुराना घरहरू जुन गाउँका थिए अहिले त्यो सहरमा छैन, त्यसको झल्को चाहिँ यो गोठालामा आओस् भन्ने हिसाबले चाहिँ हामीले यो बाँसको रेस्टुरेन्ट पनि बाँसको बनाएको छौँ, त्यहाँ एउटा रुम पनि बाँसको बनाएको छौँ होइन, काठको पनि बनाएको छौँ।
हजुर,
अलिकति डिफ्रेन्ट बनाउन खोजेको छौँ यसलाई।
भनेपछि फरक छ है।
यो धेरै फरक छ सर।
के छ अनि म्युजिकहरू लाएर के छ यहाँ नाच्ने ओर्ने पिकनिक टाइपको पनि हुन्छ होला नि है।
यहाँ म्युजिक लगाएर नाच्न पनि पाइयो, राति जाडो महिनामा आगो बालेर फायर क्याम्प पनि गर्न पाइयो। र हाम्रो अर्को एउटा मेन विशेष परिकार भनेको चाहिँ ढुङ्गामा पोलेर मासुको बार्बिक्यूहरू दिन्छौँ है, त्यसलाई स्टोन बार्बिक्यू भन्छौँ। त्यसको आगो बाल्ने ढुङ्गा तताउने नेचुरल ढुङ्गालाई, त्यो ढुङ्गा हिट भएपछि त्यसमा बार्बिक्यू गर्ने।
ढुङ्गालाई तताउने हो
त्यो बार्बिक्यूको राम्रो पक्ष के छ भन्दाखेरि आगोले डढ्दैन, एकदमै जुसी हुन्छ र टेस्ट पनि एकदम नेचुरल टेस्ट आउँछ है। त्यो पनि हाम्रो विशेष छ। अहिले ग्राहकहरू चाहिँ ढुङ्गामा हाम्रोमा चाहिँ यो भनौँ न मेन स्पेसल्ली बँदेल, जङ्गली बँदेलको मासु खानलाई चाहिँ यहाँ आउनुहुन्छ ढुङ्गाको स्टोन बार्बिक्यू गर्नको लागि।
भनेपछि के छ बँदेलले पाइन्छ?
जङ्गली बँदेल पनि पाइन्छ हाम्रोमा,
ए भनेपछि आफैले पालेको है। भनेपछि के छ
आफैले पालेको होइन सर, त्यो चाहिँ हामीले बाहिरबाट मासु ल्याउँछौँ अनि यहाँ चाहिँ दिन्छौँ।
बाहिरबाट ल्याउनुहुन्छ मासु। अनि सर यहाँ चाहिँ अब के छ बसेर खाने ठाउँ नै भयो है।
यो चाहिँ बसेर खाने ठाउँ सर, यो चाहिँ बागमती खोला है, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ बागमती खोला है, एउटा रिभर साइड पनि भयो क्या यो होइन। यहाँ बस्दा ल हेर्नुहोस् कति चिसो हावा आएको छ।
ए भनेपछि यही खोला हो उता काठमाडौँ निस्किने?
हो, काठमाडौँ पशुपति जाने खोलै यो बागमती। यहाँ चाहिँ एकदमै सफा छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ अहिले गएर पौडी खेल्न पनि सकिन्छ होइन, क्लिन वाटर छ। यो गोकर्णभन्दा तल गएपछि चाहिँ अलिकति फोहोर छ।
ए भनेपछि यो अर्को पनि बस्ने ठाउँ नै रह्यो होइन सर?
यो पनि बस्ने ठाउँ छ यो होइन। यो चाहिँ आउटडोर सिटिङ कटेजहरू, धेरै जसो ग्राहकहरू चाहिँ यो बाहिर आउटडोरै बस्न खोज्नुहुन्छ।
हजुर। ए भनेपछि यहाँ बसेर मजाले खान पाइयो है। अनि सर यता?
त्यो राख। यता चाहिँ हजुर हामीले त्यहाँ त्यो तपाईँले जुन देखिरहनु भएको छ, यो पनि बाँसकै एउटा यो जस्तै सौरातिर बनाएको हुन्छ नि आउटडोर सिटिङ, बाँसमा बसेर खाने, बाँसकै टेबल कुर्सी, खरको छाना होइन, यो चाहिँ यो भयो।
हजुर हजुर
कटेजै भयो यो। अब यो चाहिँ सानो यो फिसिङको लागि हामीले सानो एउटा पोखरी खनेर यसमा बागमतीका माछा पनि छन् र अरू ठुल्ठुला माछाहरू पनि छन् यसमा है।
माछा छ सर यो पोखरीमा?
तपाईँले देख्न सक्नुहुन्छ ऊ त्यहाँ हिले माछाहरू हेर्नुहोस्, यो कुना उहाँ यता कुना कुनामा हेर्नुहोस् त।
बागमतीको माछा। हजुर। ए सानो सानो छ है।
यो हामीले बागमतीबाटै समातेर लिएर आएको हो।
के छ यो ठुल्ठुलो चाहिँ छ कि छैन?
ठुल्ठुलो छन्, अहिले तल गएको छन्। यो चाहिँ हाम्रो हल भयो। 70देखि 80 जनासम्मको क्यापासिटीलाई हामीले यहाँ चाहिँ सेमिनार, पिकनिक, पार्टी, कन्फरेन्सहरू अर्गनाइज गर्छौँ र यो गेमहरूको समयमा यहाँ प्रोजेक्टरबाट हामीले गेम लाइभ पनि देखाउने गरेका छौँ।
ए हजुर, लाइभ गेम पनि हुन्छ।
हजुर,
ए यहाँ चाहिँ बसेर मजाले मिटिङ गर्न पाइयो, खाना खान पाइयो, नाच्न पाइयो।
नाच्न पाइयो। यहाँ चाहिँ धेरैजना भएको बेला हामीले बफे सिस्टमबाट गर्छौँ।
ए।
यो चाहिँ हल, यो पनि हामीले यो यहीँको यो चिजहरू धेरै जसो काठै युज गरेर चाहिँ प्रयोग गरेका छौँ। कति कति टोक्न मलाई कति।